मेगा टेलिभिजनको लागि the trends प्रस्तुत गर्दछ जादु इन्टरटेनमेन्टद्वारा सञ्चालित हास्य टेली श्रृङ्खला।
एकातिर बोली अर्कोतिर काम, कुरी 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 कुरी। एकातिर बोली अर्कोतिर काम, कति गर्दै हिँड्छौ आफ्नै भनेर। मै बाटो हु भन्छौ ऊ भन्दा म जान्ने, मै बाटो हु भन्छौ ऊ भन्दा म जान्ने। सिग्नेचर गर्न परे बुढी औँला सार्ने, सिग्नेचर गर्न परे बुढी औँला सार्ने। कुरी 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 कुरी।
दाइ, त्यो कुरी कुरी गाउँका मान्छेहरूसँग पैसै पैसा छ, तर हामीसँग फुट्या कौडी छैन। अब त्यो कुरी कुरी गाउँको मान्छेहरूसँग कसरी पैसा हात पार्ने? हजुरसँग केही उपाय छ त?
हे तेरिका भाइ, किन चिन्ता गर्छौ तिमी? त्यस्तो उपाय त मसँग खानी नै छ नि। बरु कुन पद्धतिको उपाय अपनाउने भन्ने कुरा चाहिँ यो दिमागमा अलिकति घुस्न सकेको छैन क्या।
अब उपाय त तपाईँको दिमागमा खानी नै रहेछ दाइ। अब उपाय मध्ये एउटा उपाय भयो भने त पैसा कसो नझर्ला र?
पख है, म सोध्छु। उपाय निस्कियो। अब मान्छेले अघोरी बाबा बनेर यो देशै त खाइरहेछन्, यो सानो जाबो कुरी कुरी गाउँमा बाबा बनेर खान कसो नसकेला त?
उपाय त खत्रै निस्क्यो दाइ, ताली नि बजाइदिए। अब यति गरेपछि कसो पैसा नझर्ला र? जाउँ दाइ।
पख एकछिन, अब त्यसै गएर हुन्छ? के बोल्ने के गर्ने भन्ने कुरो हो। रिहर्सल नगरिकन गयो भने त बर्बाद हुँदैन। म पहिला एक्टिङ गर्छु, अब मिल्यो कि मिलेन भनेर तैँले हेर है त।
ल दाइ, रिहर्सल गरिहालौँ नि त।
रिहर्सल गर्ने?
गरिहालौँ।
जय शिव शङ्कर भोला कैलाशपति महादेव।
हेत्तेरिका दाइ, फिलै आएन कि अलिक भित्रैबाट फिल दिएर गर्नु न।
ए हो र? ल पख है त। जय शिव शङ्कर भोला कैलाशपति महादेव।
हो, यो चाहिँ ठिक छ, यसले चाहिँ गरिहाल्छ दाइ। ल जाउँ।
ल उठाउँ। यहाँ माथि माथि माथि। जय शिव शङ्कर भोला। यो घरको मूर्ख मनुष्य को होला?
हेत्तेरिका, चिप्ले के दाइ, चिप्ले हो। अब को होला होला नि। अब जोगीको नाटक गरेर बाबाको नाटक गरेर अलि ठुलो स्वरले बोलाउनु न।
ए हो त है। जय शिव शङ्कर भोला, जय कैलाशपति महादेव।
ओए, त्रिकालदर्शी बाबा हो, दर्शन गर्नु पर्दैन? लु दर्शन गरिहाल गरिहाल।
दर्शन गर्नु र
गर्ने होइन, गरिहाल। तिमीहरू दुवैजनाको भाग्य चम्किन्छ। ल
गफाडी, तँ यो विषयमा के भन्छस् हौ?
दाइ म पनि त्यही भन्छु, अब भाग्य चम्किने भए गरिहालौँ, भए हुन्छ नभए उल्टिन्छ।
गरिदेऊ न त, गरिदेऊ ल प्रभु। बाबा छ नि, आजसम्म यो उमेरमा आएर एउटा पनि स्त्री जातिले आँखै लाएन हौ। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
मूर्ख मनुष्य, अनिष्ट ग्रह दोष। शनि गएर राहुमा, राहु गएर केतुमा, केतु गएर मङ्गलमा, मङ्गल फेरि गएर शनिमा ठोकेर विस्फोट नै हुन लागेको रहेछ नि।
गफाडी,
हजुर दाइ।
यो ग्रहहरू विस्फोट हुन लागेको रहेछ के? यो ग्रहहरू विस्फोट भएको भए त नि तेरो दाहिने मासिने रहेछ नि हौ।
अह, मासिँदैन बालक, यो त्रिकालदर्शी बाबा आइसक्यो।
तपाईँ आएर त छ नि मेरो यो दिमागै टेढा भयो हौ।
लौ न बाबा, केही उपाय भनिदिइहाल्नु पर्यो, यहाँ दाइ नै सिद्धिने बेला भइसकेछ।
त्यही उपाय बताउनको लागि त यो त्रिकालदर्शी बाबा तिमीहरूको अगाडि खडा भएको छु। तर त्यसको लागि तिमीहरूले केही दान दिनुपर्ने हुन्छ।
दान गर्नु त हुन्थ्यो कि बाबा, तर के गर्नु, हामीसँग केही छैन। अब भएको यही एउटा किडनी मुटु कलेजो छ नि, त्यो दान दियो भने आफै बाँच्नु पर्छ। बाबा छ नि, यदि मेरो काम पऱ्यो भने नि यो घर हेर्नुहोस् त, हो यो घर नै म हजुरलाई दान दिन्छु।
नाना भाती कुरा नगर मूर्ख बालक, मैले अघि नै भनिसकेँ नि ग्रहहरू ठोकिएर विस्फोट हुन लागिसके भनेर। खुरुक्क भित्र जाऊ, जिन्सी सामान के छ त्यो ल्याएर यहाँ चढाऊ।
कपाडे भित्र जे छ त्यो लिएर आइहाल त, जा
हजुर दाइ। हस् दाइ, हस्
छिटो लिएर आइहाल त।
हस् दाइ। ए
फुपूको तिलहरी पो लिएर आइस,
ठाममा यही झुन्डा गरेछ दाइ।
फुपूको तिलहरी दिने र
दिउँ दाइ दिउँ, अब यत्रो ठुलो विस्फोटबाट जोगिन लाउनु भएको छ, भए हुन्छ नभए उल्टिन्छ।
दिनै पर्यो रे। ल परमेश्वरे।
ल मूर्ख बालक, अब तिम्रो ग्रह शान्तिको लागि एक गिलास मनतातो गाईको गहुँ खानु। जय शिव शङ्कर भोला कैलाशपति महादेव। देखिस् त पैसा कमाउन कति सजिलो रहेछ, केही गर्नु पर्दैन। ए यति अभिनय गरे पुगेन?
हो रहेछ दाइ, हो रहेछ।
ल जाऊ।
अब 500 रुपियाँको 20%, 500 रुपियाँको 20% निकाल्नलाई पहिला 100 रुपियाँको 20% निकाल्नु पर्यो, अनि 100 रुपियाँको 20% निकाल्नु 1 रुपियाँको 20% निकाल्नु पर्यो। अनि कि यो 1 रुपियाँको 20% निकाल्ने फर्मुला चाहिँ के होला हौ?
1 रुपियाँको 20% निकाल्ने फर्मुला होइन मूर्ख बालक, यो बाबासँग करोडौँको 20% निकाल्ने फर्मुला छ। जय शिवशङ्कर भोला।
अनि कि यो करोडौँको 20% निकाल्ने फर्मुला चाहिँ के होला? छिटो भनिहाल्नु त ल।
धैर्य गर मूर्ख बालक, एकछिन चुप लाग।
अब एकछिन त भनेर सोच्ने मान्छे त कहिले उँभो लाग्दैन नि हौ।
ओइ मुख सम्हालेर बोल, उहाँ त्रिकालदर्शी बाबा हो, बाबाले जे भने त्यही पुग्छ।
अनि के बाबा, मेरो कमिसन त पुरै ठप्प भइरहेछ कि, मलाई कमिसनै कमिसन आउने बनाइदिनु कि, बरु तपाईँ जति भन्नुहुन्छ त्यति नै कमिसन दिन्छु हौ।
हे मूर्ख बालक उठ, अब तेरो फलिफापै फलिफाप हुन्छ। त्यसको लागि तैँले आफूसँग जे छ कैलाशपति भोले बाबालाई सम्झेर यहाँ चढाउने।
अब मसँग चढाउने चिज त केही पनि छैन हौ।
ए मूर्ख मनुष्य, मेरो ध्यान दृष्टिले देखिसक्यो तेरो दाहिने हातको माइली औँलामा सुनको औँठी छ।
ए हो त रहेछ त। अब बाबा त पुरै खतरा हुनुहुँदो रहेछ कि, अब मेरो प्रब्लमको सोलुसन हुन्छ भने त म दिइहाल्छु नि हौ।
ए मतिभ्रष्ट कमिसने, कान खोलेर सुन, तैँले आजको रात एकान्त बारीको पाटोमा एक्लै ननिदाइकन बिताउनु पर्नेछ।
अब बाहिरै बस्ने र म त कहिल्यै बाहिर बसेको छैन हौ।
मूर्ख बालक, बस्नै पर्छ। जुनको किरण तेरो शरीरमा प्रवेश गरिसकेपछि अनि मात्र तैँले कमिसन पाउँछस्। आज तँसँग मेरो समय सकियो।
जाउँ बाबा जाउँ।
जय शिवशङ्कर भोला।
अनि कि यो बाबाबाट त ठुलै वरदान पो पाइयो त हौ। अब पैसै पैसा आउने भएपछि यो कमिसनको काम पनि छोड्नुपर्छ जस्तो छ।
विभिन्न देशको फिजिकल एन्ड अनलाइन रिसर्च पश्चात अत्याधुनिक इक्विपमेन्टको साथमा चिप लेभल ट्रेनिङ 100% सफल बनाउने guarantee. Apple and Windows series desktop, laptop, Android, iPhone, iPad software and hardware, eMMC TV printer, chip level training, साथै कुनै पनि समस्याको समाधान र हरेक स्पेयर पार्ट्स उपलब्ध छ। Alliance laptop repairing and training centre, Putali Sadak, Kathmandu, Shankardeep क्याम्पसको opposite.
होइन, मेरो घरमा आउने पाहुना नि अचम्मकै छन् बा। न तिथि तिहार, न श्राद्ध, न औँसी पूर्णे, केही चाहिँदैन है। कतिखेर आउने कतिखेर जाने, बेमौसमको वर्षा जस्तो वर्षा छ वर्षा छ।
तँ चाहिँ कमताको छेस र कति बेला कहाँ जाने पत्तै छैन। मन लाग्यो हिँडिया छ, मन लाग्यो बस्या छ।
हो त नि, सधैँ तपाईँ मात्रै हिँड्नुपर्छ भन्ने छ र? तै पनि घरै छोडेर हिँडेको छैन क्यारे। यसो कहिलेकाहीँ आफन्तकोमा गएर बस्दा पनि मनाइ खानु पर्ने।
सबै कुरा थाहा रहेछ त, चुपो लाएर बस्न। फेरि किन क्यार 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 गरिरहेको छस्?
बिहे गरेर यत्रो वर्ष भयो, चुप लाएर त बसेको छु अहिलेसम्म, नत्र के के भइसक्थ्यो भइसक्थ्यो।
जमदर बा, जमदर बा, हाम्रो गाउँमा त खतरा मान्छे आएछ दुनो चाटेर।
खतरा मान्छे? कस्तो खतरा मान्छे? को आएछ फेरि?
खोइ मलाई त केही पनि थाहा छैन हजुर, दुनो चाटेर।
अनि थाहा नभए मान्छे बिचमा किन प्याच्च बोल्नु पर्ने तँलाई? हँ, अबदेखि जे बोल्छस् थाहा पाएर मात्र बोल। बुझो न सोझो, बारी बारी कुद्यो भने जस्तो जसले जे जे भन्छ त्यसको पछि लागेर हिँड्ने होइन।
होइन, यो गाउँमा के भइरहेछ? सबै आफ्नो आफ्नै तालमा छन्, भद्र गोल भएको छ। मैले त केही कुरै बुझ्न सकिरहेको छैन। हुन त गाउँको के कुरा गर्नु, मेरो आफ्नै घरमा यस्तो भइरहेछ।
सही कुरो हजुर, दुनो चाटेर।
गौ माता, हजुरले गौ दिनु पर्यो कि के भन्नुहुन्छ हजुर यो विषयमा? नानो, म हजुरलाई 10 औँला जोडेर बिन्ती गर्छु के, हजुरले छिटो भन्दा छिटो गौताइदिनु पर्यो। उहाँ गरहरू जुधेर फुट्न लागिसक्यो। गोफाडी अलि राम्रोसँगले कर न हौ।
दाइ कनाउँदा कनाउँदै नङै भाँचिन लागिसक्यो, के कनाउनु? आज गाई मातालाई खोले दिएनन् कि क्या हो?
हो क्या हो, जा त छिटो गरेर त खोले ल्याएर दिइहाल त, न गौताउँछिन्।
हो दाइ हो, म गइहाल्छु।
गइहाल्छ। हे गौ माता, मेरो गरहरूले यहाँ शान्ति दिएनन् के, हजुरले बुझिदिनुहोस् त छिटो।
ओ, यो चाहिँ तारेको घर हो दाइ। तारेको बुढी असाध्यै पीडित छिन्। उनले चाह्यो भने त सारा सर्वस्व सम्पत्ति दिन सक्छ दाइ।
ले, अब यस्तो कुरा त अघि नै भन्नु पर्दैन। ल हिँड जाउँ। जय शिवशङ्कर भोला कैलाशपति महादेव। जय शिवशङ्कर भोला, तिम्रा सबै दुःख नष्ट होला।
नमस्ते बाबा।
चिरञ्जीवी भव।
ल सुशीला बाबुजू, उहाँ चाहिँ तपाईँको दुःख कष्ट पीडा सबै समस्याको समाधान गर्ने त्रिकालदर्शी बाबा।
बाबा, म धेरै पीडामा छु, कसरी हुन्छ मेरो बुढा तारेलाई सुधार्नु पर्यो।
ल दुखी स्त्री मनुष्य, बस, बसेरै कुरा गरौँ। ल दुखी स्त्री मनुष्य, मैले तिम्रो पीडा बुझेँ। भोलिदेखि नै तिम्रो त्यो बुढो तारेलाई रक्सीको समुद्रबाट निकालेर असल मार्गमा हिँडाउँछु।
बाबा, यति गरिदिनु भयो भने म धेरै धन्य हुने थिएँ।
अफसोच बालिके, तर तिमीले मलाई केही दान नगरेसम्म मेरो मन्त्रले काम गर्दैन।
बाबा, दान दिनुको लागि त म तयार छु, तर मसँग यो झुप्रो घर बाहेक अरू के पनि छैन।
बालिके, घरभित्र भएको जिन्सी सामान जे भए पनि हुन्छ, ल्याएर देऊ।
घरभित्र त एक दुई छाक पुग्ने चामल मात्र होला, म त्यही दिन सक्छु बाबा।
झन् तनाव पो भयो त, सम्झाउनै गाह्रो भयो। अब के गर्ने?
दाइ अब निस्क्यो निस्क्यो।
निस्किने हो त?
ए दुखी स्त्री मनुष्य, तिम्रो दुःख र पीडा त एकदमै जटिल रहेछ।
यो गाउँको मान्छेसँग पैसै पैसा छ भन्थिस् नि त, अहिलेसम्म त भिखारीभन्दा बाहेक कोही पनि भेटिएन। के गरे भाइ तैँले यो? यस्तै हो भने म चाहिँ अब जान्छु, बुझिस्?
दाइ पख्नु न पख्नु, मैले अहिलेसम्म तपाईँलाई हुने खानेको घरमै लगाएको छैन।
अनि मलाई लखरख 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 लखर लाएर चाहिँ यो घाममा किन हिँडाइरहेको त? लिएर जानु पर्दैन त्यति हुने मान्छे छ।
जाउँ त अब।
जय शिवशङ्कर कैलाशपति भोले बाबा। अपराध, घोर अपराध। यो त्रिकालदर्शी बाबालाई भिक्षा।
जमदार बा, उहाँ त त्रिकालदर्शी बाबा हो, उहाँले त भूत वर्तमान भविष्य सबै बताइदिनुहुन्छ।
जमदार मनुष्य, तिमी तिम्रो घरभित्रको अशान्तिले गर्दा हडबडाइरहेका छौ। मैले मेरो ध्यान दृष्टिले सबै कुरो देखिसकेँ। तिम्रो घरमा कहिले झगडा कहिले लफडा, चारैतिर अशान्तिको बादल मडारिरहेको छ।
अशान्ति त भइरहेको छ घरमा, तर यो विषयमा मैले केही सोच्नै सकिरहेको छैन।
सोच्ने तिमीले होइन जमदार मनुष्य, सोच्ने मैले हो र त्यसको समाधान गर्ने पनि म हुँ, बुझ्यौ?
तपाईँबाट समस्याको समाधान हुन्छ भने समाधान गरौँ बाबा।
बालक, तिम्रो श्रीमतीले लगाएको सिक्रीमा छेद आएर बसेको छ, यसले मृत्युसम्म पनि पुर्याउन सक्छ।
हो र? साँच्चै हो बाबा?
हो नि जमदार बा, त्रिकालदर्शी बाबाले त धेरैको समस्या समाधान गर्नुभएको छ।
हो र? औ मैले त्यसको लागि के गर्नुपर्छ त बाबा?
केही गर्नु पर्दैन जमदार मनुष्य, त्यो सिक्री ल्याएर यहाँ चढाइदेऊ, म लगेर छेद पन्स्याइदिन्छु।
सिक्री नै त कसरी दिनु र?
ठिकै छ, तिमीलाई समस्या समाधान गर्नु छैन भने म जान्छु, तर तिमीलाई यो प्रेतले सधैँभरि सताइरहनेछ।
पक्नुहोस्, समस्या त समाधान हुन्छ नि बाबा।
अवश्य जमदार मनुष्य, निश्चिन्त रहु।
बल्ल दियो दिन त। गफाडे गौत खानु र तितो हुन्छ कि के भन्छस् हौ त यो विषयमा?
हजुर दाइ, म नि त्यही भन्छु दाइ, खाइदिउँ दाइ खाइदिउँ, भए हुन्छ नभए उल्टिन्छ, खाइदिउँ।
खाने र खाइदिनै पर्यो नि। गफाडे आउला आउला जस्तो भयो त बाटो।
विभिन्न देशको फिजिकल एन्ड अनलाइन रिसर्च पश्चात अत्याधुनिक इक्विपमेन्टको साथमा चिप लेभल ट्रेनिङ 100% सफल बनाउने guarantee. Apple and Windows series desktop, laptop, Android, iPhone, iPad software and hardware, eMMC TV printer, chip level training, साथै कुनै पनि समस्याको समाधान र हरेक स्पेयर पार्ट्स उपलब्ध छ। Alliance laptop repairing and training centre, Putali Sadak, Kathmandu, Shankardeep क्याम्पसको opposite.
परी मनुष्यहरू हतारमा कता? आऊ यता।
हामीले त हजुरलाई चिनेनौँ नि।
ल अब त्रिकालदर्शी बाबालाई नचिन्ने तिमीहरू मात्रै हो, दुनियाँले चिन्छन्।
परी मनुष्यहरू भन, तिमीहरूको के समस्या छ, म समाधान गरिदिन्छु।
दिदी हिँड्जाउँ।
एकछिन पक्न।
बाबा प्रब्लमै प्रब्लम छ कि, हेर्नु न मेरो यो टिकटकमा जति नाचे पनि गाए पनि उफ्रे पनि केही गरे नि लाइक फलोवर्स बढेन के। बाबा प्लिज के गरेर बढाउने भनिदिनु न।
परी मनुष्य त्यसरी नआत्त्यौ। अब टिकटकमा लाइक्स र फलोवर्स कसरी बढाउने भन्ने कुरो म तिमीलाई सिकाउँछु। कुरा सुन, बुझ्यौ होइन त?
बाबा यो सबै गर्नु र?
ल बालिके पनि हतार भइसक्यो बालिके, छिटो गएर गरिहाल, जाऊ जाऊ।
हस्।
आच्छा है सम्धि, यो गाडी त साह्रै राम्रो छ, तर के गर्न, किनभनेदेखि चलाउने बाटै छैन।
पागल बनाउनुहुन्छ सम्धि पनि, बाटो नभई कसरी आयो त यहाँसम्म गाडी?
आच्छा है सम्धि, खोइ मैले त केही कुरै बुझेन।
जय शिवशङ्कर भोला कैलाशपति महादेव।
बाबा पो आउनुभयो त।
आएको होइन मूर्ख मनुष्यहरू हो, तिमीहरूको समस्या देखेर प्रकट भए।
आच्छा है, समस्या देखेर चाहिँ तपाईँले के गर्नुहुन्छ?
अब उहाँले जुनसुकै समस्यालाई पनि समाधान गर्नुहुन्छ।
पागल बनाउनुहुन्छ। हामी दुईजना सम्धि सम्धिको पनि समस्या हल गर्नु पर्यो।
समाधान हुन्छ मूर्ख मनुष्यहरू, तर त्यसको लागि तिमीहरूले केही दिनुपर्छ।
आच्छा है, समस्याको समाधान हुन्छ भने त बाबाले जे बोले त्यो दियो ल।
कालो रङको बोको दिनुपर्छ मूर्ख मनुष्य।
पागल बनाउनुहुन्छ सम्धि पनि, कसरी दिनुहुन्छ कालो बोको?
आच्छा है सम्धि, दियो भनेपछि दियो दियो।
ओम टिकटक स्वराय नमः। हे भगवान, हे कैलाशपति, हे सूर्यनारायण, मेरो भिडियोमा टन्नै लाइकहरू बढाइदेऊ ल।
ओए हाम्रो भन।
ए हाम्रो भिडियोमा टन्नै भ्युज लाइक बढाइदिनु न है। राम्रो पूजा गर्न त। ओम टिकटक स्वराय नमः, ओम टिकटक स्वराय नमः, ओम टिकटक स्वराय नमः, ओम टिकटक स्वराय नमः। ओम।
के पारा हो तिमीहरूको यो? काम छोडी कैबेद माटोको देउतालाई ढिँडाको नैवेद भने जस्तो। टिकटक बनाएर मात्र टाइल पारेको थियो, अब हुँदा हुँदा टिकटकै पूजा गर्न थाले। कहिलेकाहीँ घरको पूजा गर्न छोरी भने मुन्टे मुन्टा रहन्छ। अहिले त नक्कल हेर्न यिनीहरूको।
आज मात्रै हो क्या मम्मी, भोलिदेखि त यो टिकटक केही गर्नै पर्दैन, लाइक फलोवर्स त यत्तिकै बढ्छ है।
अरे अरे यो बाउसरीको नाटक देखा त त्यत्तिकै रिङ्गटा चढेर आउँछ मलाई।
ओम टिकटक स्वराय नमः, ओम टिकटक स्वराय नमः, ओम टिकटक स्वराय नमः।
बाबा हजुर, म सधैँ अर्काको नोकर मात्रै भएँ, मलाई मालिक बनाइदिनु पर्यो दुनो चाटेर।
के दिन सक्छस्?
मसँग केही पनि छैन बाबा हजुर, म के दिन सक्छु र?
खै बाटो छोड, बाटो छोड भने सुन्नुहोस्।
तिमीहरूले के के गरेको छ नि त्यो कुरा सबै मलाई थाहा छ।
मूर्ख बालक, केही थाहा छैन तँलाई। म त्रिकालदर्शी बाबा हुँ, तेरो भूत भविष्य वर्तमान सब भनिदिन्छु।
तिमीहरूलाई थाहा नै छैन रहेछ, मलाई साँचो कुरा सबै थाहा हुन्छ भनेर।
ओइ तँलाई के थाहा छ? के थाहा छ ल सबै भन् त।
त्यसै थाहा छ रे।
पख तिमीहरूलाई दुईजनालाई पख, पख तिमीहरूलाई पख। पख तिमीहरूलाई, म बल बच्ने छैन अब।
जन्दर्बा जन्दर्बा, उता भट्टी पसल जाउँ न दुनो चाटेर।
ओइ किन जाने भट्टी?
हजुर, उता निर्माया बेहोस भएर ढलिरहेको छ, जाउँ न हजुर, जाउँ न जाउँ न।
के भएको? निर्माया दिदी, लौनु के भयो?
के भएछ त?
निर्माया उठ न नानी, लौनु के भयो यिनलाई?
आच्याइ के भएछ?
नानी आयो आयो, होस आयो, उठ बा, बिस्तारै उठ, बिस्तारै। निर्माया, के भयो तिमीलाई? कसरी ढल्यौ? के कसैले केही गर्यो?
हाम्रो गाउँमा एउटा नयाँ बाबा आउनुभएको छ नि, उहाँले 24 घन्टासम्म पानी नखाइकन बस्नु भन्नुभएको थियो, त्यही भएर कमजोरीबाट ढल्यो।
मलाई सबै कुरा थाहा त। हाम्रो गाउँमा छ नि त्यो ठग बाबा आएको छ नि, हो त्यो ठग बाबाले सबैलाई ठगेर गयो। दमदाल बालाई त ठग्यो।
हो, मलाई थाहा हुँदा हुँदै पनि म आफै पनि ठगिएँ। हाम्रो कुरी कुरी गाउँ पुरै ठगियो। यस्तै ठगहरूले गर्दा हाम्रो समाजमा विकृतिहरू फैलिरहेका छन्। त्यसैले हामी सबैजना सचेत रहनुपर्छ।
कुरी कुरी